दर्शकवृन्द नमस्कार, म बोल्दैछु यज्ञराज पन्त। सदाको जस्तै आज पनि उपस्थित भइसकेको छु। हामीले कसरी आफ्नो जिन्दगीलाई खुसी बनाउन सक्छौँ भन्ने विषयमा यो भिडियो तयार पारेर ल्याएको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। यस्तै भिडियोको माझमा रहन यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र सँगै रहेको घन्टी बजाउन नभुल्नुहोला। अब भने आजको विषयवस्तुतिर लागौँ। हामीहरू धेरैको बानी के हुन्छ भने के त पास्टमा बाँच्ने अनि के त फ्युचरमा बाँच्ने। पास्टमा बाँच्ने मानिसहरू पास्टमा बितेका कुराहरूलाई मनमा खेलाएर आफ्नो दिन बिगारिरहेका हुन्छन् भने फ्युचरमा बाँच्ने मानिसहरू फ्युचरका कुराहरूलाई सम्झेर आफ्नो दिन बिगारिरहेका हुन्छन्। गइसकेका कुराहरूलाई मनमा खेलाएर अहिलेको जिन्दगी बाँचिरहनु पनि राम्रो कुरा होइन। त्यसैगरी भविष्यका कुरालाई सोचेर के हुन्छ कस्तो हुन्छ भविष्यमा भनेर विभिन्न कुरा मनमा खेलाउनु पनि त राम्रो कुरा होइन। जे भयो राम्रैका लागि भयो, जे हुन्छ राम्रैका लागि हुन्छ र जे हुनेछ राम्रैका लागि हुनेछ। न हामीले चिन्ता लिएर त्यो कुरा हाम्रो हुन्छ अनि न त रोएर कराएर चिच्याएर नै हाम्रो हुनेछ। त्यसैले साथी हो, बाँच्न सिक। मलाई यसै सम्बन्धी एउटा रोचक कथाको याद आयो। एउटा गाउँमा दुईजना बुढाबुढी बस्ने गर्थे। उनका तीनवटा छोरा थिए। तीनवटै छोरा आफ्नो जागिरीको सिलसिलामा कोही सहर बस्ने गर्थे भने कोही अन्यत्र नै बस्ने गर्थे। जे होस् बुढाबुढी एक्लै बस्ने गर्थे। तीनवटै छोराहरू राम्रै थिए। घर आएको समयमा आफ्ना आमा बाबुलाई सहयोग गर्थे। आफ्ना आमा बाबुसँग धेरै दुःख नगरे पनि खाना लाउनलाई पुगेकै हुन्छ, दुःख नगरी बस्नु भनी आग्रह गर्थे। जे होस् तीनवटै छोराहरूले आमा बाबुलाई गाउँमै भए पनि भव्य तरिकाले बसालेर सुख दुःखमा साथ दिने सोच थियो। बुढाबुढी पनि त्यही अनुसार पहिलेको जस्तै धेरै दुःख गर्दैन्थे। तर बुढी भने गएका कुरालाई मनमा खेलाएर अर्कोलाई दुःख दिने स्वभावकी रहेछ। सधैँ आफ्नो बुढालाई पहिले बुढाले गरेका कामहरू सम्झेर रात दिन घरमा झगडा गरिरहने रहेछ। छोराहरू पनि सम्झाउने गर्थे, गएका दिनहरू सोचेर केही फाइदा छैन, जे दुःख भयो त्यो दुःखलाई त्यहीँ छोडेर बाँकी रहेको जिन्दगी खुसीसँग बिताउन आग्रह गर्थे। कुरा सुनेको बेला त ठिकै हो भने जसरी टाउको हल्लाउने गर्थे, तर जब कुरा सकिन्थ्यो अझ उही पुरानै ताल हुन्थ्यो। गाउँलेहरू पनि ती बुढीको बानी देखेर दिक्क वाक्क भइसकेका थिए। जे जस्तो भए पनि दुई बुढाबुढी आनन्दले जिन्दगी कटाउनु छोडेर किन झगडा गरिरहेका होलान् भनेर सोच्ने गर्थे। दिनहरू बित्दै गए। एक दिन बुढाको मृत्यु हुन्छ। बुढाको मृत्युको दिन बित्दै जान्छन्। अब भने बुढीलाई अझ बुढाको मृत्युले पिरोल्छ। दिन प्रतिदिन आफूसँग छँदासम्म पहिलेका कुरा सम्झेर दुःख दिने बुढी अब भने बुढालाई दुःख दिएको, साथमा छँदा सँगै रमाउन नजानेको कुराले दुखी हुन्छन्। न साथमा छँदा रमाइलो अनि न त साथ छोडेर जाँदा नै रमाइलो। माथिको बुढीको कथा जस्तै पहिलेका कुराहरूलाई लिएर आफू पनि दुखी हुने, अरूलाई पनि दुःख दिने गर्दा आखिरी जिन्दगीमा कहिल्यै सुखी हुन सकिँदैन। हो, पास्टलाई नहेर, फ्युचरलाई नहेर, प्रेजेन्टमा बाँच्न सिक। तर पास्टको राम्रो कुरालाई हेरेर प्रेजेन्टमा खुसी हुन सक्छौँ हामी। त्यसै गरेर फ्युचरमा सफल हुने सपना देखेर पनि हामीहरू खुसी हुन सक्छौँ। जिन्दगी छोटो छ, जे छ त्यसैमा रमाउन सिक र भविष्यको प्रगति गर्दै गर। दुखी भएर न त काममा सफलता प्राप्त हुने गर्छ अनि न त जिन्दगी नै रमाइलो हुने गर्छ। समय बर्बाद गर्नुभयो भने जिन्दगी पक्कै बर्बाद हुनेछ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि यस्तै भिडियोमा हाम्रो भेट हुने नै छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद।